हामी संविधानत गोदावरी नगरपालिकाको आगामी आउने वर्षका निमित्त बजेटको सीमा निर्धारण गर्न अगाडि बढेका छौँ। तसर्थ नगर परिषदभन्दा पहिले विभिन्न वडाहरूले आफ्नो विभिन्न वडाका विभिन्न टोलहरूमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई राखेर उहाँहरूका समस्यालाई बुझेर एउटा योजना अगाडि बढाउनु भएको छ। यो योजनाहरू हाम्रो चाहिँ नगरसभामा जानेछन् र त्यसबाट पारित हुनेछन्। मैले अनुरोध गर्न चाहेँ, मैले योभन्दा पूर्ववक्ता मित्रहरू जस जसले जे जे भन्नुभएको छ हामीले त्यसलाई आत्मसात गरेका छौँ, त्यसलाई सुझावको रूपमा लिएका छौँ र सुझाव जुन तपाईँहरूबाट हामीले पाएका छौँ यसबाट निश्चित रूपमा हामीले केही सिकाइहरू हाम्रा लागि हुनेछन् भन्ने कुरामा पनि हामीले विश्वास गरेका छौँ। र एउटा अप्ठ्यारो कुरा चाहिँ कहाँ हो भन्दा राजनीतिक दल यस क्षेत्रको समग्र विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ लागि पर्नु भएको छ। यही वडासँग सम्बन्धित विभिन्न राजनीतिक दलका साथीहरू आफ्ना कुरा राखेर जानुभयो, तर उहाँहरू जानुभयो, भाग्नुभयो। यो गलत कुरा हो। यदि उहाँहरूलाई आधा घन्टा बस्ने फुर्सद छैन भने कसैलाई केही सुनाउन आवश्यक छैन। त्यति गैरजिम्मेवार पनि बन्न मिल्छ, आफ्ना कुरा राख्ने गइदिने, यथार्थ कुरा के हो नबुझ्ने। र मैले एउटा सानो कुरा चाहिँ राखिहालेँ। 10 लाखको पिच भरतपुरमा उपभोक्ता समितिलाई नदिएर चाहिँ आज 2 वर्ष ढिलो भयो भन्ने कुरा पनि यहाँ आयो। म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले त्यो 10 लाख बराबरको रकम उपभोक्तालाई दिने हो भने उपभोक्तासँग पिच गर्ने साधन स्रोत छ त? छैन नि। त्यो उपभोक्ताले फेरि कुनै ठेकदारलाई दिनुपर्छ, ल यो पिच गरिदिनुहोस् भनेर दिनुपर्छ कि पर्दैन? अनि त्यस्तो कामहरू पनि उपभोक्ता समितिलाई दिन मिल्छ। कमसेकम त्यो चाहिँ घटाघटीमा जाँदै गर्दा केही पैसा त्यसबाट बच्छ। उसै पनि हामी आर्थिक मन्दीको चपेटमा छौँ। घटाघटीमा जाँदै गर्दा केही पैसा बचाउन सक्यौँ भने समग्र यस क्षेत्रको, यस नगरको विकास कसरी गर्ने भन्ने चिन्ताका साथ हामी अगाडि बढेका छौँ। साथीहरूले आफू अनुकूल होइन, समग्र गोदावरीको हितका निमित्त र गोदावरीलाई समृद्ध पार्नका निमित्त म अनुरोध गर्न चाहे, जननिर्वाचित व्यक्तिहरूबाट मात्रै सबै कुरा सम्भव हुँदैन। म तपाईँलाई एउटा छोटो उदाहरण दिउँ। विगतमा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि तपाईँहरू आएर देख्न सक्नुहुन्छ नगरपालिकामा, म झुटो बोलिरहेको छैन, झन्डै 8 करोड रुपियाँ जति चाहिँ छाडा चौपाया व्यवस्थापनमा खर्च भएको छ। यद्यपि हामी 12वटै नगरवडामा भोट माग्दै जाँदा सबै वडाका दाजुभाइ दिदीबहिनीहरूको समस्या थियो। छाडा चौपाया गोरुहरूले हाम्रो आरीबारी नाश गरेको छ, हाम्रो चाहिँ बाली नाश गरेको छ भनेर यो समस्या तत्काल निप्टाउनुपर्छ भनेर उहाँहरूको माग थियो। हामीले पनि थोरै थोरै पैसा लगानी लगाएर यसको चाहिँ समाधान गर्न सकिँदैन। यो 12वटै नगरको जुन समस्या छ, 12वटै वडाको जुन समस्या छ, यसलाई चाहिँ हल गर्नुपर्छ। 1-2 वर्ष गोदावरी नगरवासी दाजुभाइ दिदीबहिनीहरूको गाली खाए पनि यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामीले वडा नम्बर 7 को लालपुरमा 4वटा सामुदायिक वनसँग समन्वय गरेर प्रदेशसँग अनुरोध गरेर 31 लाख रुपियाँ प्रदेशबाट पनि हामीले आउन सफल भएका छौँ, जसको ठेक्कापट्टा वाचक काम सुरु हुँदैछ। अहिले हामी यहाँ बस्दै गर्दा मात्रै हामीले जानकारी पायौँ, त्यहाँ अवरोध गरे, रोकाएर। के हामी गोदावरी नगरवासीलाई यसको आवश्यकता छैन? के त्यो वडामा बस्ने जसले त्यो अवरोध गरे उहाँलाई त्यसको आवश्यकता छैन? म अनुरोध गर्न चाहन्छु, उहाँलाई प्रश्न गर्न चाहन्छु। तसर्थ मैले तपाईँलाई के भने तपाईँ हाम्रो नेगोसिएसन बिना समग्र यस क्षेत्रको विकास गर्न गाह्रो छ। एकातिर काम नगर्न दिने, अर्कोतिर गर्न सकेन भनेर भन्ने यो विडम्बना छ। हामीले यसलाई धैर्यतापूर्वक र यस क्षेत्रको समग्र विकासका निमित्त हामीले सकारात्मक सोचका साथ अगाडि बढ्न आवश्यक छ। साथीहरू, मैले अनुरोध गर्न चाहेँ, तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, वित्तीय सामान्यीकरणको बजेट यसपालि पनि घटेर आएको छ। गत वर्ष 4 करोडको सिलिङ घटेर आयो, वडामा हामीले घटाएनौँ। 79मा जुन रकम दियौँ 80मा हामीले त्यही दियौँ। घट्दै 4 करोड घटेर आउँदै गर्दा पनि हामीले वडालाई नघटाइकन दियौँ। अहिले फेरि त्योभन्दा पनि 3 करोड अझ घटेर आएको छ, जो संविधान विपरीत। अहिले गणतन्त्र आइसके पश्चात 3 तहको सरकारको जुन अवधारणा आएको छ, यो वित्तीय सामान्यीकरणको बजेट संविधानमा उल्लेख छ। हामीले तिरेको राजस्वको आधारमा हामीले पाउनु पर्ने हो। त्यो बजेट चाहिँ कटौती हुँदैन, संविधानको धारामा उल्लेखित कुरा हो। र यसका निमित्त अस्ति हामी भर्खरै नेपाल नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घका सबै साथीहरू काठमाडौँमा गएर संयुक्त भेला गरेर हामीले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पनि बुझाएका छौँ। 15 गतेको बजेटमा यो कुरा आउँछ, यसमा ढुक्क बस्नुहोस् भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। यदि 15 गते नआएको खण्डमा 17 गतेबाट हामी सिंहदरबार घेर्छौँ भनेर हामीले चेतावनी पनि दिएका छौँ। किनभने अब वर्षको सुरुवातमा अहिले बजेट चाहिँ ल यो तपाईँलाई भयो, योजना बनाउनुहोस्, अगाडि बढ्नुहोस् भनेर सरकारले हामीलाई, सङ्घीय सरकारले पैसा दिने, हामीले त्यही अनुसार त्यही बजेटलाई मध्यनजर गरेर योजनाहरू अगाडि बढाउने, योजनाहरू कार्यान्वयनमा अगाडि बढ्ने। र अहिले पेमेन्ट गर्ने बेला जति बेला हामीले भुक्तानी गर्नुपर्ने हो त्यति बेला बजेट छैन, हामी दिन सक्दैनौँ भनेर काट्दै गर्दा स्थानीय तहलाई कति गाह्रो होला। स्थानीय त सरकार त्यो सरकार हो जहाँ तपाईँहरू सबैको पहुँच पुग्छ। तपाईँहरूलाई जेसुकै परे तापनि तपाईँहरू प्रत्यक्ष रूपमा आएर मेरो रूपमा भेट्न सक्नुहुन्छ। सङ्घीय सरकार र प्रदेश सरकारका तपाईँहरू जान सक्नुहुन्न। तपाईँहरूले आफूले भन्ने, आफूले आवश्यकताका कुराहरू भन्ने ठाउँ पनि त्यही हो, त्यो स्वाभाविक छ। तर म साथीहरूलाई निवेदन गर्न चाहे, स्थानीय तह सरकार सञ्चालन गर्दै गर्दा यदि आफूमा निर्भर छैन हाम्रो नगरपालिका भने गाह्रो छ। सङ्घीय सरकारको बजेट आउँछ, निश्चित ठाउँमा यो काम गर्नुहोस् है भनेर तोकेर आउँछ, तर तपाईँ हाम्रा यहाँका आवश्यकताहरू फरक छ। त्यो फरक आवश्यकतालाई हामीले कसरी परिपूर्ति गर्ने, कहाँबाट गर्ने? हाम्रो नगरपालिकाको इन्टरनल रिसोर्स हुनु पर्यो नि। आज विभिन्न स्थानीय तह सरकारसँग हाम्रो गोदावरीलाई तुलना गरेको छ, कुनै पनि स्थानीय सरकारसँग कुनै स्थानीय सरकारको तुलना हुँदैन, तुलना गर्नु पनि मिल्दैन। आज धनगढीमा उसको प्रत्येक महिना 50 लाखको आम्दानी छ। हाम्रो एक वर्षमा धेरैमा 3 कि 4 करोड रुपियाँ आम्दानी हुन्छ। उसले गरेकै जति हामी गर्न सक्छौँ, सक्दैनौँ। मैले निवेदन गर्न चाहेँ तपाईँहरूलाई, पूर्व मेयर निरपौड, योभन्दा पहिलेको मेयर साहब हुनुहुन्थ्यो निरपौड, उहाँको 5 वर्ष बित्यो, अहिले गोपी मालजी आउनुभयो। उहाँले कागजी प्रक्रिया सबै पुरा गर्नुभएको थियो पुरानो मेयर, र यहाँ अहिले बत्ती जलेछ। गोदावरीमा किन जलेन भन्छ। हामीले प्रोसेस हामी जितिसकेपछि सुरु गरेका छौँ, समय त लाग्छ। हामी पनि चाहन्छौँ आफ्नो सहरलाई सुन्दर बनाउन चाहन्छौँ, यो देखासेखीको कुरा पनि होइन। हामीले पैसा मात्रै बुझाइसकेको अहिले झन्डै 17 महिना भयो, काम भइरहेछ, काम हुन्छ, नातिनुहोस्। तर अहिलेको 21औं शताब्दीमा बिजुली मात्रै नपाउनु, त्यो पनि गोदावरी नगरपालिकाभित्र बस्ने दाजुभाइ दिदीबहिनीहरूले कति विडम्बना कुरा। सुगम नगरपालिका भनेको छ, प्रस्तावित राजधानी सहर पनि भनेको छ, बिजुली बत्तीबाट आजको डेटमा पनि हाम्रो नगरवासीहरू वञ्चित छन्। तपाईँले देख्नुभयो, हामीले चाप सल्लीमा, सिम र चापमा हामीले बत्ती पुर्यायौँ। त्यहाँको सबैभन्दा ठुलो आवश्यकता बत्ती थियो। यता चाहिँ हाम्रो फुलबस्तीमा हामीले बत्ती पुर्यायौँ। त्यहाँको मान्छेको पहिलो प्राथमिकता थियो। हामी अँध्यारोमा छौँ अहिलेसम्म पनि, मेयर साहब हामीलाई चाहिन्छ, हामीले त्यहाँ पुर्यायौँ। कसैले लेख्नुभयो, लेख्नु भएन। सकारात्मक कुराहरू, काम गरेका कुराहरू पनि हामी नगरवासीले के बुझ्नु पर्यो भने नगरपालिका कुन ढङ्गले गइरहेको छ भन्ने कुरामा हामीले विचार पनि पुर्याउनु पर्छ। तसर्थ मैले पहिले नै तपाईँलाई अनुरोध के गरेँ भने हामी सबैले सकारात्मक सोचका साथ अगाडि बढ्न आवश्यक छ। यदि वास्तवमा यस समाजलाई रूपान्तरण गर्ने हो, यस समाजको विकास गर्ने हो भने तपाईँ हामीहरू सबैको हातमाला हुनु जरुरी छ। निर्वाचित गराइदिइसके पश्चात यो जिम्मेवारी त उसको हो नि, हामीले त उसलाई जिताएको नि भन्ने जो सोच छ त्यसबाट साथीहरू हामीले अलिकता मुक्त हुनुपर्छ। यो समाज तपाईँ हामीहरूकै हो, तपाईँहरूले जिताएर पठाउनु भयो, दुई मात्रै छैन यसमा। हामीले गलत काम गर्दै गर्दा खबरदारी पनि तपाईँहरूले गर्ने हो, तपाईँहरूले तपाईँहरूको आवश्यकताका कुराहरू पनि हामीलाई भन्ने हो। सके जति गरौँला, नसकेका जति माफी मागौँ, बजेटको अभाव पनि छ, तर सबैको समस्याहरू समाधान गर्न गाह्रो पनि छ। यहाँ जग्गा वर्गीकरणको कुरा उठेको छ, बोल्ने वक्ता सायद गइसक्नुभयो जस्तो लाग्छ मलाई। वर्गीकरणको कुरा छ, यहाँ दुईटा कुरा छ। एउटा चाहिँ अहिले भूमि आयोगले जग्गा नाप्ने कुरा, मैले गत वर्ष पनि तपाईँहरू समक्ष यो कुरा राखेको थिएँ। भूमि आयोगले अहिले नापी गर्ने कुराहरू अहिले चाहिँ हाम्रो आयोग विघटन भएको कारणले बन्द भएको छ, तर गोदावरी नगरपालिकाले रोकेन। हामीले हाम्रो नगर क्षेत्रभित्र रहेको ऐलानी जग्गा के कति छ भन्ने डाटा लिन हामीसँग अधिकार छ र भोलि आयोग गठन हुँदै गर्दा अहिले हामीले नापिराख्यौँ भने त्यति बेला मुचुल्का उठाएर छिटो छरितो हामीले चाहिँ अव्यवस्थित बसोबासी दाजुभाइ दिदीबहिनीलाई छिटोभन्दा छिटो पूर्जा दिनु सकिन्छ भन्ने उद्देश्यका साथ हामीले त्यसलाई निरन्तरता दियौँ। अहिले हाम्रो 12वटै वडाको नापी सम्पन्न भएको छ। यदि कतै छुटपुट छ भने आफ्नो आफ्नो वडाको वडाध्यक्ष साथीहरूलाई भन्नुहोला, हामी त्यसलाई पनि पुरा गर्नेछौँ। र त्यसमा अर्को एउटा कुरा तपाईँलाई मैले विनम्रताका साथ अनुरोध गर्न चाहे, जुन यसमा लाग्ने राजस्व छ तपाईँलाई लाग्न सक्छ नगरपालिकाले यो राजस्व तोकेको हो भनेर, होइन, गलत हो। सङ्घीय सरकारले अहिलेको भूमि आयोग गठन गरेको छ, यसपछि मलाई लाग्छ भूमि आयोग गठन हुँदैन। अहिले जति अव्यवस्थित बसोबासी हामी छौँ, हामीलाई व्यवस्थित पार्न यो सुकुम्बासी आयोग गठन भएको छ, सुकुम्बासीहरूलाई व्यवस्थित पार्नका लागि यो आयोग गठन भएको छ र यसमा लाग्ने राजस्व पनि सङ्घीय सरकारले नै तोकेको छ। यद्यपि हाम्रो नगरवासीलाई यो आफ्नै जग्गा आफ्नै घर आफैले किन्नुपर्ने एउटा बाध्यता भयो, गाह्रो भयो भनेर पहिलो वर्ष नै, हामी निर्वाचित भएको पहिलो वर्ष नै हामीले राष्ट्रिय भूमि आयोगलाई यहाँबाट नगरपालिकाबाट हामीले निर्णयका साथ राष्ट्रिय भूमि आयोगलाई हामीले निवेदन दियौँ, प्रतिवेदन बुझायौँ। यो आफ्नै जग्गा आफैले किन्नुपर्ने परिस्थिति आएको छ, यो बढी भयो, घटाउनुहोस् यसलाई भनेर हामीले त्यहाँ पनि प्रयास गरेका छौँ। र अब वर्गीकरणको कुरा जहाँसम्म छ, यो पनि नेपाल सरकारको अर्थात् सङ्घीय सरकारको नीति अन्तर्गत नै हामीले नाप्नुपर्छ, त्योभन्दा बाहिर गएर हामी नाप्न सक्दैनौँ। हो, कुनै अवस्थित साथीहरूले 10 कट्टा कमाएको छ भने त्यो 10 कट्टा उहाँले पाउनुहुन्छ, त्यो अघि घट्छ भन्ने कुरा गएको छ, त्यो घट्दैन, त्यो पाउनुहुन्छ, तर त्यसको वर्गीकरण फरक ढङ्गले हुन्छ। निश्चित रूपमा तपाईँहरूलाई 3 कट्टा जति जग्गा घरबासको लागि उपलब्ध हुन्छ भने बाँकी जग्गा तपाईँहरूको कृषिमा जान्छ। यो कुरा तपाईँहरूलाई मैले अनुरोध गरेँ। एक अर्को कुरा, तपाईँहरूको जग्गा छ, ऐलानी जग्गामा तपाईँहरू बस्नु भएको छ, तपाईँलाई व्यवस्थित पार्नु छ भने तपाईँ बाटोबाट वञ्चित हुनुहुन्छ भने कसैले पनि बाटो रोक्नु पाएन। या अगाडि ऐलानी छ, पछाडि नम्बरीवाला बाटोबाट वञ्चित छ भने अगाडिको ऐलानीवालाले मैले कमाएको यति हो, म बाटो दिँदैन भन्न पाएन, उहाँले पछाडिको मान्छेलाई बाटो पुग्ने गरी व्यवस्थित पार्ने हो। यो कुरा पनि मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहेँ। छाडा चौपाको बारेमा मैले तपाईँलाई भनिसकेँ। र शिक्षाको क्षेत्रमा यहाँ थुप्रै बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्वहरू म देखिरहेको छु। मैले पहिले पनि भने, हामी सबैको हातेमालो यस क्षेत्रको समग्र विकासका लागि आवश्यक छ। र शिक्षामा अहिले गोदावरी नगरपालिकाले एउटा पहल कदमी अगाडि बढाएको छ। हामीसँग शिक्षक दरबन्दी प्रेषण गर्ने अधिकार छैन। मैले आर्थिक स्थितिको बारेमा पनि नगरपालिकाको बारेमा तपाईँलाई धेरै कुरा भनिसकेँ। र अहिले भएका शिक्षकहरूलाई नै हामीले व्यवस्थित गरेर यहाँको शिक्षालाई अगाडि बढाउनु बाहेक हामीसँग विकल्प छैन। तसर्थ हिजोको दिनमा 143जना नगर शिक्षकहरूको रूपमा अगाडि बढे। त्यो अनुदानका शिक्षकहरू थिए, नगरपालिकाले अनुदान दिँदै गर्दा उहाँले तलब खाइरहेको अवस्था हो, नगर शिक्षक उहाँहरू होइन। र अनुदान त कहिलेकाहीँ बजेटको अभाव भयो भने अनुदान रोकिनु पनि सक्छ। तपाईँहरू प्रक्रिया अनुसार अगाडि आउनुहोस्, परीक्षामा सामेल हुनुहोस्, तपाईँलाई नगर शिक्षक हामी बनाउँछौँ, तपाईँलाई सेक्युरिटी दिन्छौँ भनेर उहाँहरूलाई सम्झाइसके पश्चात हिजो मात्रै ती 143जना मध्ये 115जनाको उपस्थिति रह्यो। बाँकी कसैको चाहिँ लाइसेन्स नभएर कसैको कुनै कागजी प्रक्रिया नपुगेर उहाँहरू वञ्चित हुनुभएको छ। र 143जना जो हाम्रो चाहिँ नगर शिक्षकको रूपमा यहाँ राखियो, यो पूर्व मेयर साहबको पालामा राखिएको हो। र उहाँले एउटा काम गरिदिएको भए अहिले यो स्थिति रहन्थेन जस्तो लाग्छ मलाई। हामीले हाम्रो नगरपालिकाभित्र रहेका 56वटा विद्यालयमा कुन विद्यालयमा कुन तहको कुन विषयको टिचर आवश्यक छ त्यो अनुगमन गरेर 143 होइन 200जना राखेको भने समस्या हुन्थेन। 143जना त राख्नुभयो, तर समस्या जहाँको त्यहीँ छ। अब त्यो काम हामीले गरिराख्नु पर्ने छ। र यसमा मैले के निवेदन गरेँ भने फलाना स्कुललाई मर्ज गरिदियो, फलाना टिचरलाई चाहिँ त यहाँबाट उहाँ सरुवा गर्यो। ल यो समाजलाई, यो नगरलाई तपाईँ हामीहरू सबै मिलेर चाहिँ हामी समृद्ध पार्ने हो भने मेरो घरको मान्छे पनि अलिक टाढा जानु पर्ला काम गर्न। हामी जाने कि नजाने? हामी चेन चाहिँ खोज्ने, राम्रो होस् चाहिँ चाहना राख्ने, तर आफ्नो मान्छेलाई घरैनिर राख्ने हो भने त्यहाँ पनि हुँदैन। हेर्नुहोस्, मैले निवेदन गरेँ, मैले यो कुरा विनम्रताका साथ तपाईँहरूको बिचमा राखेँ। र कुनै कुरा तपाईँहरूको बस्दै गर्दा कुन ठाउँमा यस्ता खालका कुराहरू आयो भने यो कुरालाई सकारात्मक रूपमा तपाईँहरू अगाडि बढाउनु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। तपाईँ हामीहरू देखिरहेछौँ, अनवरत रूपमा हाम्रो आदरणीय रामचन्द्रजी लागिराख्नु भएको छ। यो चाहिँ हाम्रो आर्यघाट व्यवस्थापन, आर्यघाट व्यवस्थापन अत्यन्त जरुरी छ। त्यहाँ आवतजावतमा गाह्रो थियो, हामीसँग बजेट थिएन, आधा जति बाटो हामीले पोहोरका साल पिच गऱ्यौँ, आवतजावतमा सजिलो पार्यौँ।
एउटा 65-70 वर्षको उमेरको मान्छे, वृद्ध मान्छे, आफू बराबरीको मान्छे बित्दै गर्दा मलाम जान चाहन्छ, तर बाटोको अभावमा त्यो मलाम जानुबाट वञ्चित हुन्छ। उहाँहरूलाई पनि त्यस्तो किसिमको अप्ठ्यारो छ भन्ने बुझाइका साथ हामीले त्यो बाटोलाई अहिले फेरि पिचमा राखेर त्यसलाई पूर्णता दिने कुरामा हामी अगाडि बढेका छौँ। 6वटा नगरपालिकामा बस्ने बसोबास गर्ने दाजुभाइ दिदीबहिनीको अन्त्येष्टि हुन्छ, त्यसको विकास आवश्यक छ। यसका लागि हामी लागि परेको कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरू एकचोटि पछाडि घुमेर हेरिदिनुहुन्छ भने काम गर्नु कति गाह्रो छ। यो कृषिको भवन हामीले ल्याएका छौँ 2 करोड 8 लाख। यो विश्व ब्याङ्कसँग अनुरोध गरेर 2 करोड 8 लाखको चाहिँ हाम्रो यो भवन यो बनाउँदै गर्दा हामीलाई वनले रोक्यो। अगाडि ठ्याक्कै हेर्नुहोस्, हाइवे टच भएर एकजना व्यक्तिको घर बनिरहेछ, त्यहाँ रोकिएन। हेर्नुहोस् यो दुईवटा घर सरकारी जग्गामा सरकारी भवन बनाउँदै गर्दा आइपरेका अप्ठ्याराहरू मुद्दा परेका छन्। हाम्रै समाजका दाजुभाइहरूले मुद्दा हालेछ, कसरी काम गर्ने? अख्तियारमा बेनामी मुद्दाहरू पढाइदिन्छन् नाम नलेखेर, छानबिन हुन्छ, काम रोकिन्छ, डिस्टर्ब हुन्छ। वनलाई सहित पत्र लेखियो रोक्न यसलाई भनेर। यस्तो खालको समाज भएको कारणले हामी सबैले, मैले पुनः अनुरोध गरेँ, हरेक कुरामा हामीले सकारात्मक सोचका साथ अगाडि बढ्न आवश्यक मैले देखेँ। र वन उपभोक्ता महासङ्घको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यादी बहिनी यहाँ हुनुहुन्छ। यो समाज तपाईँ हामीहरूको सबैको भएको कारणले हामी सबैले आफ्नो चाहिँ दायित्वबाट दायित्व निभाउनुपर्छ। यो चाहिँ संविधान त व्यवस्था हो। तपाईँ यहाँको अहिलेको वन उपभोक्ताको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ गोदावरी नगरको। सबै सामुदायिक वनका दाजुभाइ दिदीबहिनीहरूलाई राखेर हामीले तिर्ने कमसेकम ट्याक्स जो छ त्यो हामीले तिर्नुपर्छ र आवश्यकताका कुरा हामीले लिनु पनि पर्छ भन्ने एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नका लागि म तपाईँलाई निवेदन गर्छु। अब यहाँ कुरा उठेका छन् व्यवसायी साथीहरू, धेरै जस्तो व्यापारी साथीहरू करको दायरामा आउनु भएको छैन। मैले फेरि एउटा कुरा राख्न चाहेँ, हामी सबैले अलिकता फराकिलो किन नभइदिने? यहाँको व्यापार गर्ने साथीहरू यही बजारमा बसेर व्यापार व्यवसाय गरिराख्नु भएको छ। यो बजारलाई व्यवस्थित पार्ने पनि हाम्रो जिम्मेवारी किन नसोच्ने? हामीले करको दायरामा आउने कि नआउने? म यो नगरमा काम त गरिरहेको छु, नगरपालिकाबाट स्थानीय सरकारबाट हामीले आफ्ना आवश्यकताहरू पनि परिपूर्ति गरिरहेछौँ, तर मैले आफूले गर्नुपर्ने जिम्मेवारी मैले निभाएको छैन। हामीले सोच्ने नसोच्ने हो। त्यसका लागि उद्योग वाणिज्य सङ्घको अध्यक्ष र चेम्बर अफ कमर्सको अध्यक्ष यहाँ हुनुहुन्छ, आउनुहोस्, परामर्श गरौँ र कुनै पनि हालतमा करको दायरामा साथीहरूलाई ल्याउनका लागि तपाईँहरू लाग्नुहोस्। मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, यदि यो नगरलाई तपाईँ हामीहरू सबै व्यवस्थित भएको देख्न चाहन्छौँ, समृद्ध भएको देख्न चाहन्छौँ, यसको विकास चाहन्छौँ भने तपाईँ हामीहरू सबैको चाहिँ हातीमा ल्याउन आवश्यक छ। साथीहरू, यहाँ डिभाइडरको पनि कुरा उठ्यो। यो सडकमा भएका जो डिभाइडरहरू छन् यसको कुरा उठ्यो। मैले निवेदन गर्न चाहेँ, यो नेपाल सरकारको पुँजी हो। धनगढी नगरपालिकाले आफ्नो 15 लाख रुपियाँ खर्च गरेर एउटा नदीको छेउमा उहाँले राखिदिनु भयो, जो कानुन त त्यो मिल्दैन थियो। यो सरकारको सम्पत्ति हो। हामीले कोर्डिनेसन गऱ्यौँ, एकातिर हाम्रो 15 लाख रुपियाँ बच्यो भने अर्कोतिर यो उठ्ने निर्णय भएको छ। यसले गर्दा एकदम एक्सिडेन्ट भइरहेको छ भने यो उठ्दैछ। म तपाईँलाई निवेदन गर्न चाहेँ, यो उठ्ने मात्र होइन, यसलाई हामीले गोदावरीमा चाहिँ तटबन्धनको कार्यमा चाहिँ लगाउनेका लागि पनि हामीले सम्बन्धित निकायलाई अनुरोध गरेका छौँ। यसमध्येको आधा जति महाकालीमा जाने र आधा हाम्रो गोदावरीमा जाने कुरा छ। त्यो भयो भने हामीलाई ठुलो धनजनको क्षति हुने, हाम्रो चाहिँ ठुलो एउटा धार्मिक स्थल पनि हो हाम्रो गोदावरीको, हाम्रो सुदूरपश्चिमकै, त्यसको सुरक्षार्थ पनि हामीले लाग्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ र हामी यो प्रकारले अगाडि बढेको कुरा पनि मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहेँ। फोहोर मैला व्यवस्थापनको कुरा आएको छ, लोकराज भाइले यसमा भन्नु पनि भयो। यो 80 करोडको प्रोजेक्ट ल्याउन हामी सफल भएका छौँ। प्रोजेक्ट ल्याउनु मात्रै होइन, प्रोजेक्टलाई हामीले रन गरेका छौँ। यो चारवटा नगरपालिकामा आएको छ, धनगढी, गोदावरी, शुक्लाफाँटा र महेन्द्रनगर, भीमदत्त नगरपालिका। आउँदै गर्दा हामीले सुरुवात गर्न सकेको भनेको गोदावरी र शुक्लाफाँटा। धनगढी यसपालि अब ट्राई गरिराख्नु भएको छ र मलाई लाग्छ यो 80 करोडको प्रोजेक्टलाई हामीले सम्पन्न गर्न सक्यौँ भने अहिले हाम्रो झन्डै 80% काम भएको पनि छ र तुलनात्मक रूपमा हाम्रो त्यो नगरपालिकामा जो भइरहेको छ त्योभन्दा हाम्रो धेरै अगाडि छ। त्यहाँ चाहिँ 35-40% भइरहेको छ शुक्लाफाँटामा भने हाम्रो झन्डै 80% काम अगाडि बढेको छ। यसलाई हामीले बनाउन सक्यौँ भने यस क्षेत्रको जुन फोहोर मैलाको जुन चाहिँ हाम्रो अगाडि एउटा चुनौती छ, यो चाहिँ पूर्ण रूपमा सकिनेछ र एउटा सुन्दर र सफा सहरको चाहिँ हामी सोच राख्न सक्नेछौँ भन्ने कुरा मलाई लागेको छ र यसका लागि हामी लागि परेको कुरा पनि मैले तपाईँहरूको बिचमा राख्न चाहेँ। गेटा अस्पताल वास्तवमा लामो समय भइसक्यो। अहिले शहीद दशरथ चन्द्र विश्वविद्यालय हुनुपर्ने ठाउँमा गेटा अस्पतालको रूपमा सञ्चालनमा आएको छ। तपाईँ हाम्रा छोराछोरी, हामी सुदूरपश्चिममा बस्ने बसोबास गर्ने दाजुभाइ दिदीबहिनीको छोराछोरीहरूलाई शिक्षा र स्वास्थ्यमा पहुँच पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। सय सय अस्पतालबाट सुरु भएको छ, तर यसपाला 300 को लागि बजेट विनियोजित हुन्छ भनेर हामीलाई प्रधानमन्त्रीज्यूले आश्वासन दिनुभएको छ र यसै गरी हामीलाई 600 शय्यासम्म पुर्याउन सक्यौँ भने यो विश्वविद्यालयको रूपमा अगाडि बढ्नेछ। यो कुरा पनि म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहेँ र धेरै कुराहरू यसमा आए र मैले एउटै कुरा पुनः अहिले थोरै मान्छेहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्थ्यो, सबै गइहाल्नुभयो विभिन्न कारणले पनि होला, तर एटलिस्ट राजनीतिक दलबाट जो उपस्थित हुनुभएको थियो त्यो साथीहरूले यहाँ हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। उहाँले पनि जिम्मेवार भइदिनु पर्थ्यो जस्तो मलाई लाग्छ। तसर्थ पुनः वास्तवमै यस क्षेत्रको समग्र विकासका लागि र यस क्षेत्रलाई रूपान्तरण गर्नका निम्ति तपाईँ हामीहरू सबैको हातेमालो आवश्यक छ। जुन भरोसा र विश्वासका साथ तपाईँहरूले जनप्रतिनिधिको रूपमा अगाडि बढाउनु भएको छ, यसमा सकेसम्म दत्तचित्त भएर हामी अगाडि बढ्ने नै छौँ। सके जतिको काम गरौँला, नसके जतिको काम हामीले गर्न सकेनौँ अर्कोचोटि गरौँला भनेर तपाईँहरूकै बिचमा आउने हो भन्ने कुरा राख्दै